तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal.
Good morning Nepal.
साताको सुरुवात गर्नका लागि तपाईहरूलाई ऊर्जाशील बनाउन अनि जोस, जाँगर र नयाँ ऊर्जाका साथ हामी आइसकेका छौँ। नमस्कार, मेरो नाम हो पवन आचार्य।
नमस्कार, म मातृका सुवेदी। हामी दाजुभाइ आज एकदमै सकारात्मक ऊर्जासहित नयाँ साताको नयाँ सुरुवात गर्नको लागि यो बिहानी प्रहरमा तपाईँलाई देश विदेशका थुप्रै जानकारीमूलक प्रसङ्गहरूबारे जानकारी पनि दिउँ भन्ने उद्देश्यले एकदमै सकारात्मक ऊर्जा बोकेर आइसकेका छौँ। तपाईँ हामीलाई हरेक हप्ता आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेदेखि करिब 9 बजेसम्म प्रत्यक्ष रूपमा हेर्दै आउनुभएको छ भने विश्वको जुनसुकै ठाउँमा हुनुहुन्छ र हामीलाई प्रत्यक्ष रूपमा हेर्न सुन्न चाहनुहुन्छ भने kantipurtv.com login गर्न पनि सक्नुहुन्छ।
तिथिमितिको बारेमा कुराकानी गरौँ। तपाईँलाई थाहै नै छ, आज 2082 साल साउन महिनाको 4 गते, अघि नै भनिसके सप्ताहको सुरुवात हो, आइतबारको दिन भनेर भनिराख्नु नपर्ला। जुलाई महिनाको 20 तारिक सन् 2025 र श्रावण कृष्ण दशमी तिथि पनि रहेको छ। गुड मर्निङ मातृका, के खासमा आज दाजुभाइको त बाटोमै भेट भयो।
गुड मर्निङ दाइ। बाटोमै भेट भयो आज, कहिलेकाहीँ होइन, यो संयोग पनि कस्तो मिठो हुँदो रहेछ क्या, भन्नाले आखिर भेट त हुनु नै थियो, तर बाटोमै भेट्दाखेरि थप मिठास।
म चाहिँ अब कसले बोलायो कसले बोलायो जस्तो भइरहेको थियो खासमा मलाई, त्यही भएर।
हजुर,
तर सिमसिम पानी पनि परिरहेको, अहिले मौसम पनि एकदम चिसो चिसो रमाइलो छ।
फेरि हामी बाइक चढ्नेहरूलाई बोलाउन सजिलो छ नि, झ्यालमै गएर बोलाउनु पाइन्छ होइन। दाइ कस्तो भयो हिजो? हिजोबाट सुरु गरौँ न।
हिजो चाहिँ शनिबार खासमा अब एकदम पारिवारिक समय भनेर भनेको थिएँ, तर बिचमा एउटा यस्तो काम आइपऱ्यो कि त्यसलाई म टार्न सकिनँ। अनि परिवारका सदस्यहरूले चाहिँ कति हिँड्छ शनिबार पनि भन्ने खालको चाहिँ अलिअलि उहाँहरूले चाहिँ दुःख मनाउ गर्नुभयो। तर साँझ चाहिँ परिवारको सदस्यले पकाएर सकाएर खुवाइतुलाइ गरेपछि अनि फेरि खुसी हुनु।
आफैले पकाउनु भयो?
म खासमा पकाउन मलाई जाँगर पनि लाग्छ, अनि फेरि चाहिँ घरका मान्छेहरूले भनिदिन्छन् कि यसले मिठो पकाउँछ भनिदिएपछि आफूलाई पनि हो कि क्या जस्तो लाग्छ होइन। त्यही भएर
घरका मान्छेलाई अल्छी लाग्यो भने मिठो पकाउँछ भन्ने भयो होइन। म चाहिँ कहिलेकाहीँ महिनामा एक दुईचोटि किचनमा भान्से बन्छु, म खासै मिठो पकाउँदिनँ, त्यो भएर खासै चान्स पनि पाउँदिनँ। जे होस्, हामी सबैले अब खुसी खोज्ने नै कुरा हो होइन। मैले पनि हिजो दिनभरि साथीहरू भेटेरै बिताएँ होइन, कम्तीमा आराम गरौँ, पुराना साथीहरू स्कुल पढ्दाका साथीहरूलाई भेटेर बिताएँ। जस हामीले हप्तामा एक दिन चाहिँ कम्तीमा कामभन्दा बाहेक अरू फ्रिली अरू कुराहरूमा इङ्गेज भयौँ भनेदेखि फेरि काममै त्यसको ऊर्जा चाहिँ रिफ्लेक्ट गराउन र फेरि काममा चाहिँ ऊर्जा भर्नको लागि मद्दत पनि पुग्छ।
हो नि।
समग्रमा शनिबार आरामदायी बित्यो मेरो पनि।
तर एउटा मातृकाले गजब चाहिँ कुरा मातृकाबाट आयो कि भने जस्तो जसको पुराना साथीहरू छन् नि त्यो मान्छे चाहिँ सबैभन्दा सन्तुष्ट र खुसी हुन्छ अरे के। अब स्कुलका साथीहरू, मेरो त स्कुलका साथीहरू को छ यसो खोज्नुपर्छ कि खासमा चाहिँ।
म चाहिँ आफै अग्रसर हुन्छु। म स्कुल पढ्दाका, +2 पढ्दाका, ब्याचलर पढ्दाका साथीहरूलाई बारम्बार म्यासेज पठाउने यदि कोही छ भने मै हो क्या हरेक ग्रुपमा।
ए
त्यो भएर पनि सायद मसँग मेरै आफ्नै जबरजस्तीले होला साथीहरू कनेक्ट नै भइरहेको हुन्छन्। जे होस्,
तर त्यो राम्रो हो नि, जस्तो एकदम पुराना साथीहरू हुनु र चाहिँ घरमा चाहिँ यदि तपाईँ हुन्छ नि अब घरमा नोकर चाकर छन् भने पुराना नोकर हुनु र पुराना साथीहरू हुनु भनेको जतिको आनन्ददायक र खुसी दिने कुरा चाहिँ केही पनि होइन कि त्यो, किनभने सम्बन्धहरू त्यसै गरी स्थापित हुँदै जान्छ नि त होइन। जस्तो मातृकाले चाहिँ ट्राई नगरेको भए, ए केटा भेटौँ यस्तो साथीहरू भेटौँ भनेर नभनेको भए त्यो हुँदैन थियो नि त होइन।
एकदमै हो,
त्यो जोड्ने काम र यस्तै जोडाइहरूबाट नै माला भन्ने त हो, नभए त हामी फुलबाट टिङ्रिङ्ग उभिरहेको हुन्छ क्या हामी चाहिँ।
एकदम हो। त्यो जबरजस्ती त्यो अगुवाई गर्ने चाहिँ म नै हुन्छु प्राय, अफिसदेखि पहिला पढेकोसम्म होइन। र त्यो नै खासमा जीवनमा जित हो जस्तो लाग्छ मलाई। साथीहरूलाई साथी बनाइराख्नु, साथीहरूसँग कनेक्ट भइराख्नु नै एउटा जीवनको कुनै न कुनै हिसाबले जित हो। र अब जितकै कुरा गरौँ, नेपालले शानदार जित निकाल्यो हिजो साफ अन्डर-20 वुमन च्याम्पियनसिपमा।
जितको कुरा हो।
नेपालले हिजो भुटान विरुद्ध खेलेको थियो र हामी आशातीत प्रदर्शन गर्यो। नेपालले 8-0 गोल अन्तरले असाध्यै सहज र शानदार तरिकाले पराजित गर्यो।
मिना देउबा र पूर्णिमा राईको चाहिँ हामीले एकदम मुक्त कण्ठले चाहिँ प्रशंसा गर्नुपर्छ, किनभने उहाँहरू दुईजनाको ह्याट्रिकको मद्दतले हामीले 8 गोल हान्न सक्यौँ र त्यस कारणले गर्दाखेरि हामी गोल डिफ्रेन्समा पनि बङ्गलादेशलाई उछिन्यौँ नि त होइन।
हो, डबल ह्याट्रिक एकदमै उछिन्यो। हो हो
अब हामीले अन्तिम खेलमा बङ्गलादेशलाई पराजित मात्रै गऱ्यो भने पनि हाम्रो च्याम्पियनसिप चाहिँ हामी घर लिएर आउँछौँ।
हो, जित्नु चाहिँ पर्छ, 1-0ले नै किन नहोस् होइन, बराबरीले मात्रै चाहिँ बङ्गलादेशलाई पुग्छ, हामीलाई पुग्दैन। तर नेपालले जित्यो, अब बङ्गलादेशलाई 1-0ले मात्रै हरायो भने पनि नेपालको लागि उपाधि भित्र्याउनको लागि केहीले रोक्ने छैन। हिजोकै चर्चा गरौँ खेलको। हिजो बङ्गलादेशको ढाका स्थित वसुन्धरा स्पोर्ट्स ग्राउन्डमा खेल भएको थियो र त्यो खेलमा चाहिँ समीक्षा मगर र कुसुम खतिवड़ाले पनि एक एक गोल थपे गरेर 8 गोल नेपालले जोड्न सफल भयो। यो जितपछि नेपालको 5 खेलबाट 12 अङ्क भएको छ। भुटानमाथिको यो ठुलो अन्तरको जितले चाहिँ उपाधि होडमा नेपाललाई केही मद्दत पनि पुग्ने सम्भावना देखिन्छ यदि नेपालले बङ्गलादेशलाई भोलि हराएको खण्डमा। र 44औं सेकेन्डमा नै नेपालले गोलको खाता खोलेको थियो र मिनाले नै गोल गरेकी थिइन् होइन, त्यस र उनले पछि 12 मिनट र 65 मिनटमा गोल गरेर ह्याट्रिक पुरा गरेकी थिइन्। अरू खेलाडीको पनि चर्चा गरौँ दाइ।
र अब यस्तो नेपालको गेमको बारेमा कुराकानी गरेन, भुटानसँग पहिला 6-1 ले नेपाल जितेको थियो होइन, हिजो चाहिँ 8-0, किनभने त्यो सुरुबाटै किन गोल भयो भन्दाखेरि हाम्रा खेलाडीहरूले थाहा पाए कि अब हामीले कम्तीमा भारी गोल अन्तर जित्नुपर्छ ताकि गोल डिफ्रेन्समा बङ्गलादेशलाई पछाडि छोड्यौँ भने हामीले अब बङ्गलादेशलाई सहज 1-0को जित मात्रै भयो भने पनि हामीले चाहिँ ट्रफी घर लान्छौँ भन्ने त्यो चाहिँ हुन्छ।
हो हो पर्याप्त हो,
त्यो भोगका कारणले गर्दाखेरि पनि उहाँले सुरुमै गोल गर्न सक्नुभयो।
त्यो देखियो हिजोको खेलमा।
र खेलमा चाहिँ जहिले पनि के भन्छ अन ग्राउन्ड भन्दा पनि इन अफ ग्राउन्ड ट्याक्टिक्सले पनि काम गर्छ क्या। अनि कोचले सायद त्यही भनेर पठाउनु भएको थियो होला होइन, आक्रामक खेलमा चाहिँ आज भनेर, किनभने हामीले अलिक कम गोल अन्तरमा चाहिँ भुटानलाई हराएको भए अथवा भुटानले हामीलाई चाहिँ 2 गोल गर्दै हामीले अझ 3 गोल थप्नुपर्ने अवस्था हुन्थ्यो नि त।
हो हो
त्यस कारणले गर्दाखेरि पनि हिजो ट्याक्टिकली पनि नेपाली टिमले चाहिँ राम्रो प्रदर्शन गरे जस्तो लाग्छ मलाई।
हो
किन श्रीलङ्कासँग त योभन्दा अगाडि पनि 7 गोलको अन्तरमा जितेको थियो नेपालले होइन।
हो, दुई खेलमै 7-0 7-0 भएको थियो।
त्यस कारणले गर्दाखेरि हुन्छ नि अबको खेल भनेको चाहिँ बङ्गलादेशसँग चाहिँ do or die नै हुनेवाला देखियो
हो, हिजो यदि तपाईँले भने जस्तै कम अन्तरले जितेको भएदेखि हामी गोल अन्तरले पछाडि पर्थ्यौँ र त्यो गोल अन्तरलाई आधार बनाएर बङ्गलादेशलाई कति गोलले हराउनु पर्ने भन्ने कुरा हुन्थ्यो।
हो।
अब त हराए मात्रै पुग्छ होइन। र हिजो पूर्णिमा राईको नै कुरा गरौँ, उनले 23औं मिनटमा र पहिलो हाफको इन्जुरी समयको पहिलो र छैटौँ मिनटमा दुई गोल चाहिँ इन्जुरी समयमा गरिछिन्, पहिलो हाफको गरेर ह्याट्रिक पुरा गरिन्। र समीक्षाको गोल 9औं मिनटमा सम्भव भएको थियो र कुसुमले 63 मिनटमा गोल गरिन् र समग्रमा नेपालले 8 गोल गर्यो, भुटानले गोल गर्न सकेन। नेपालले श्रीलङ्कालाई पहिलो र दोस्रो खेलमा 7 गोलले हराएको थियो भने नेपाल दोस्रो खेलमा चाहिँ बङ्गलादेशसँग, जो आयोजक पनि हो, 3-2ले स्तब्ध भएको थियो। इन्जुरी समय पनि सकिए पछाडि गोल खाएको थियो नेपालले, त्यसले हामी धेरैलाई निराश बनाएको थियो। अब हिजो नै फेरि बङ्गलादेशले श्रीलङ्कालाई 5-0ले पराजित गर्यो होइन। र अहिलेसम्म बङ्गलादेश 5 खेलमा 100% 5 जित, 15 अङ्क छ, शीर्ष स्थानमा छ।
5 जित
नेपालको 4 जित र 12 अङ्कसहित दोस्रो स्थानमा छ भनेदेखि भुटान र श्रीलङ्का त उपाधि होडबाट यसअघि नै बाहिरिसकेका छन्।
बाहिर।
अब नेपालको परीक्षा भोलि हुन्छ, सोमबार बङ्गलादेशसँग प्रतिस्पर्धा हुन्छ। त्यो प्रतिस्पर्धा नै निर्णायक बन्छ अन्डर 20 साफ च्याम्पियनसिपको।
र आशा गरौँ हामी मङ्गलबार बिहान तपाईँलाई चाहिँ गुड मर्निङ नेपाल भन्ने बेलामा नेपाली अन्डर 20 महिला टिमले साफ च्याम्पियनसिप उपाधि जितेर घर फर्किँदैछ भन्ने चाहिँ सुखद समाचार सुनाउन चाहिँ हामी व्यग्र छौँ, आतुर छौँ।
हो हो, एकदमै त्यो सुखद समाचारको पर्खाइमा रहँदै गर्दा अलिकति निराश प्रसङ्गतिर, त्यो पनि फुटबलसँग जोडिएको प्रसङ्गतिर लागौँ। केही हप्ता अगाडिदेखि चाहिँ नेपाली सिनियर महिला टोलीका कोच प्रशिक्षक डे वाइल्ड, प्याट्रिक डे वाइल्ड, जसले चाहिँ नेपालको आधिकारिक फुटबल सम्बद्ध काम गर्ने निकाय एन्फाभित्रको व्यथिति, एन्फाले फुटबललाई चाहे जति गर्न नसकेका विभिन्न आयाममा चाहिँ उहाँले असन्तुष्टि व्यक्त गर्नुभएको थियो र एन्फा सुध्रियो भने मात्रै म खेलाडीको लागि फर्किन्छु, नत्र नफर्किन सक्छु भन्ने चेतावनी थियो। अन्तत उहाँले राजीनामा दिनुभएको छ महिला टिमको प्रशिक्षक पदबाट। एक महिना, लगभग एक महिनाको अवधिमा नै उहाँले राजीनामा दिनुभएको प्रसङ्गले चाहिँ अलिकति नेपाली महिला टोलीको अब आगामी यात्रा कस्तो हुन्छ भन्ने कुरामा अलिकति
अब हुन त खास प्याट्रिक डी वाइल्डले चाहिँ र व्यवस्थापन पक्ष बिच चाहिँ उज्बेकिस्तानमै क्याप्टेन छनौट गर्ने विषयमा चाहिँ विवाद भएको थियो।
हो हो अह
त्यसपछि अन्य कुराहरू पनि जोडिँदै आए होइन।
हो
र अब उहाँ चाहिँ उज्बेकिस्तानबाट स्वदेश फर्किनु भयो, टिम नेपाल आएको पनि 2 हप्ता भइसकेको छ होइन।
हो
र अब बेल्जियम फर्किँदाखेरि चाहिँ उहाँले के भन्नुभएको थियो भने अघि मातृकाले भने जस्तो एन्फा सुध्रिने छाँटदेखि सुध्रिने प्रतिबद्धता जनायो भने मात्रै म फर्किन्छु भनेको थियो।
अह
सायद हामीलाई लागेको थियो कि उहाँ फर्कनुहुन्न भनेर होइन, त्यही कुरा नै उहाँले अन्ततः राजीनामा दिने भने त्यही देखियो।
अह हो, त्यो सङ्केत थियो। हो हो हो,
अब 3 खेलमा 2 जित 1 हार भनेको त बराबरी होइन, त्यो भनेको चाहिँ राम्रो चाहिँ नतिजा चाहिँ हो।
एक बराबरी मात्रै हो।
तर त्यो नतिजा कति लामो समयसम्म चल्थ्यो भन्ने कुरा चाहिँ फेरि अर्को पाटो होला।
अह हो
तर अब हुन्छ नि नेपालमा विदेशी प्रशिक्षक महिला टोली हेर्न आएको, त्यो पनि प्रो लाइसेन्सधारी कोचलाई पनि हामीले चाहिँ राम्रोसँग टिकाउन सकेनौँ कि भन्ने कुरा एउटा कुरा होला होइन।
हो
अब कोच चाहिँ अब हुन्छ नि जहिले पनि कोचको चाहिँ गल्ती हुन्न कि, कोच चाहिँ हुन्छ नि अब कोचले राम्रै गर्न खोजिरहेको हुन्छ भन्ने लाग्छ। के के कुराहरू चाहिँ नयाँ संरचना निर्माण गर्ने हो भने पुराना संरचनाहरूलाई आधार बनाएर चाहिँ नयाँ संरचना बन्दैन क्या।
हो,
त्यो काममा चाहिँ प्याट्रिक डी वाइल्ड लाग्नु भएको थियो खासमा होइन।
रिफर्मेसनै थियो उहाँको उद्देश्य होइन, तर त्यसले केही फाइदा पुग्ने सम्भावना पनि थियो। हामी दर्शकहरूले पनि केही नयाँ आशा गरेका थियौँ, किनकि नेपाली महिला टोलीले पहिलोपटक प्रो लाइसेन्स प्राप्त प्रशिक्षक पाएको थियो होइन। त्यो हिसाबले पनि धेरै आशा थियो। उहाँले तिनवटा खेलमा पनि कम्तीमा प्रशिक्षकको कुशलता देखाइसक्नु भएको थियो होइन। उज्बेकिस्तान जस्तो नेपालभन्दा वरीयतामा धेरै नम्बर अगाडि रहेको टोलीलाई बराबरीमा रोक्नु हुन त त्यो बराबरीले हाम्रो एसिया कपको यात्रा त रोकियो, तर बराबरी हुनु भनेको ठुलो उपलब्धि हो नेपाली टोलीको लागि।
आफूभन्दा कति 51 50 51 चाहिँ ऱ्याङ्क माथि भएको टिमलाई पेनाल्टी सुटआउटमा गएर चाहिँ पुग्नु भनेको ठुलो उपलब्धि हो।
हो हो नि, हो हो
तर एउटा कुरा चाहिँ के दुःखद भयो भने मात्रिका कि एक वर्षका लागि भनेको आएका प्रशिक्षक एक महिना पनि टिकेनन् क्या, त्यो चाहिँ हो।
अह
अब के कारणले गर्दा टिकेनन् भन्ने कुरा पनि त्यसमा चाहिँ खोतल्नुपर्छ।
हो हो
तर हामी कहाँ चाहिँ अहिले जस्तो पछिल्लो समय एन्फा चाहिँ उज्बेकिस्तान गएका व्यवस्थापन टोलीले चाहिँ खालि के कोचले यसो गरे उसो गरे मात्र भन्ने होइन कि कोचले औँलाएका कहाँ जहाँ जहाँ चाहिँ हामीले चाहिँ सुधार गर्नुपर्ने भन्ने ठाउँ छ नि, ती सुधार गर्नुपर्ने ठाउँमा चाहिँ हामीले कति चाँडो र कति व्यग्रताका साथ चाहिँ त्यो सुधार गर्छौँ भन्ने कुरा चाहिँ सबभन्दा प्रमुख हो क्या। अब प्याट्रिक डी वाइल्ड आउन् नआउन् अर्को कोच आउला होइन, तर त्यही व्यथितिका बिचमा हाम्रा खेलाडीहरूले चाहिँ खेल्न थाले भने एसिया कपको पुरै छोडिदिउँ, हामी साफ च्याम्पियनसिपमा पनि हामीले उपाधि जित्न सक्दैनौँ क्या त्यसपछि।
हो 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 एकदमै जतिसुकै कठोर, जतिसुकै भनौँ न अप्रिय जस्तो निर्णय भए पनि नियमसम्बद्ध तरिकाले कसैले निर्णय गर्छ र त्यो निर्णयले खेलमा चाहिँ जित हासिल हुन्छ भनेदेखि त्यसलाई मान्नु पनि पर्छ, किनकि फुटबल भनेको त खेलिरहनु मात्रै होइन, जित्नु पनि होला नि त होइन। त्यो भएर एन्फाको सफलता, एन्फाको उपलब्धि, एन्फाले गर्दै आएको यात्रा, एन्फामाथि बारम्बार उठ्ने प्रश्नहरूले चाहिँ एन्फामा समस्या छ, यसमा कुनै कुरा लुकाउनु पर्ने कुरा छैन। अब भर्खरै राजीनामा दिनुभएका कोचको पनि केही समस्या होला, तर एन्फाले सायद समस्या सम्बोधन गर्न सक्थ्यो कि होइन। अब उहाँले राजीनामा दिइसक्नु भएको छ, हुन त अब यो टिममा उहाँ हुनुहुन्न प्रशिक्षकको रूपमा, आशा राख्छौँ अब अर्को कोच जो आउनुहुन्छ एन्फाले चाहिँ यसअघिका कमजोरीलाई भनौँ न त्यसलाई विश्लेषण गरेर त्यो कमजोरी हुन नदिनको लागि त्यो अनुसारको प्रशिक्षकलाई पनि उचित वातावरण बनाइदिनुपर्छ होला। अनि त्यो अनुसारले चाहिँ अघि बढ्ने कोसिस गर्यो भनेदेखि नेपाली महिला टोलीले पुरुष टोलीले भन्दा पनि धेरै ठुलो सम्भावना देखाएका छन् पछिल्लो समय। त्यो हामी आशा राख्न चाहन्छौँ र आशा खुसी केही कुरालाई अब अलिकति भनौँ न यो नयाँ एउटा तथ्याङ्क आएको छ होइन, विश्वका सबैभन्दा उत्कृष्ट सहरहरू भनेको बसोबासका लागि सबैभन्दा योग्य सहरहरू भनेर चाहिँ एउटा तथ्याङ्क आएको छ, विश्वका उत्कृष्ट 10 सहर भनेर 2025 मा बस्न योग्य सहरको रूपमा। र त्यसमा पहिलो नम्बरमा परेको छ संसारको सबैभन्दा खुसी देशको रूपमा बारम्बार आइराख्ने डेनमार्कको कोपनहेगन, जसले अस्ट्रियाको भियनालाई पछि पार्यो। 13 वर्षसम्म भियना चाहिँ पहिलो नम्बरमा थियो बसोबास योग्य सहरको रूपमा र अहिले भने कोपनहेगन आएको छ 1 नम्बरमा।
र फेरि यो अब हुन त्यो चाहिँ happiest city in the world भनेर विभिन्न खालको ऱ्याङ्किङ पनि आउने गर्दो रहेछ होइन, आउँछ।
हो, फरक फरक ऱ्याङ्किङ आउँदो रहेछ फेरि।
तर अहिले पछिल्लो समयमा हामीले प्राप्त गरेको ऱ्याङ्किङमा हेर्ने हो भने चाहिँ दोस्रो नम्बरमा भियना छ, अघि नै कुराकानी गर्छ, उसलाई पछिल्लो पारेर 13 वर्षदेखि सूचीको शीर्ष स्थानमा रहेको त्यो सहर जुन चाहिँ बस्न चाहिँ सबै सर्वाधिक योग्य भनेर भनिएको थियो त्यो दोस्रो नम्बरमा झरेको छ होइन।
हो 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 हो, जहाँ एडोल्फ हिटलर जन्मेको देश होइन, हजुर,
अब भने को जन्मियो भन्ने कुराले पनि खास फरक पार्दो रहन्छ होइन।
फरक पार्दो रहन्छ होइन। र यो चाहिँ ग्लोबल लिभेबिलिटी इन्डेक्स 2025 अनुसार आएको हामी देख्न सक्छौँ दृश्यमा पनि। 10वटै टोली, 10वटै सहरहरूले चाहिँ कुन कुन मापदण्डको आधारमा चाहिँ उत्कृष्ट भयो भनेर पनि आउँछ। अरू पनि छन् सहर, त्यसको कुरा गरौँ दाइ।
र अब जस्तो तेस्रो नम्बरमा स्विजरल्यान्डको ज्युरिच, चौथोमा मेलबर्न अस्ट्रेलियाको, पाँचौँमा स्विजरल्यान्डको जेनेभा, छैटौँमा अस्ट्रेलियाको सिडनी, सातौँमा जापानको ओसाका,
एसियाको एक मात्र सहर होइन त?
र आठौँमा न्युजिल्यान्डको अकल्यान्ड, नौौँमा अस्ट्रेलियाको एडिलेड र दसौँमा क्यानाडाको भ्यान्कुभर रहेको छ। र अब विभिन्न मैले सूचीहरूमा अब अघि न एउटा ब्रिस्बेन पनि थियो क्या फेरि होइन।
हो हो, कुनैमा ताइपे छ होइन?
अब यता पनि अब ताइपेई छ, ओस्लो छ नर्वेको होइन। भनेको मतलब अब त्यो सूची चाहिँ अब जस्तो इन्डेक्सहरू हुन्छ नि, हामी ग्लोबल इन्डेक्स भने जस्तो खालको ठ्याक्कै यो भने होइन, जस्तो एउटा सूचीमा त अझ इन्डियाको सहर पनि देखिरहेको थिएँ मैले।
त्यो चाहिँ अलिकति नसुहाए जस्तो, काठमाडौँ, ढाका, दिल्ली पऱ्यो भने चाहिँ यो फेक हो जस्तो लाग्छ होइन, किनकि बस्न अयोग्य सहर भनेर विभिन्न, विशेष त वायु प्रदूषणको विभिन्न मापदण्डले भनौँ न विभिन्न तथ्याङ्कले काठमाडौँ, दिल्ली, ढाका होइन लगायतका सहरहरूमा त धेरै हिसाबको समस्या छ भनेर उजागर भइरहेको हुन्छ। र अब यो चाहिँ भनौँ न यो ग्लोबल लिभेबिलिटी इन्डेक्स 2025 अनुसारको तथ्याङ्क हामीले लिएका हौँ र यी 10वटा सहरमध्ये एसियाबाट चाहिँ जापानको ओसाका मात्रै परेको छ। हुन त खेलको प्रतिनिधित्व गर्दा अस्ट्रेलिया, न्युजिल्यान्ड पनि एसियाबाट पनि खेल्छन् कहिलेकाहीँ होइन। त्यो हिसाबले जे होस् अब यो यसमा चाहिँ शिक्षा, स्वास्थ्य लगायतका थुप्रै भनौँ न क्राइटेरियाहरू तोकिएको छ। यसमा चाहिँ अब सुरक्षा, स्थायित्व, वातावरण, भौतिक पूर्वाधार लगायत आवासका लागि हुनुपर्ने सूचकहरूको आधारमा चाहिँ संसारमा उत्कृष्ट सहर घोषणा गर्ने गरेको भनेर यो EIU पनि जानकारी दिएको छ। यी सहरहरूबाट चाहिँ काठमाडौँ जस्ता अलिकति अहिलेसम्म पनि सुध्रिन नसकेका भनौँ मन्दिरै मन्दिरको सहरको उपमा, तर एकदमै फोहोर र वायु प्रदूषणयुक्त त्यो कुरूपतामा रहेको हामीले पनि सिक्नुपर्छ के के मापदण्ड कसरी फलो गर्ने भनेर चाहिँ।
आशा गरौँ केही समयपछि नेपाल पनि यो सूचीमा सूचीकृत होस्, नेपालका केही सहरहरू हुन त।
पोखराले सम्भावना देखाउँछ होइन
र फेरि यो यसमा चाहिँ फेरि दृढ निश्चयका साथ हुन्छ नि त्यो, अब त्यो विलिङनेस चाहिँ हुनु पर्यो हाम्रो नेतृत्वमा कि हामी चाहिँ यो हाम्रा सहरहरूलाई चाहिँ संसारका अरू देशबाट पनि आएर बस्न योग्य बनाउँछौँ भन्ने कुरा चाहिँ अब त्यो निकै टाढाको चाहिँ सपना हो हुन्छ होइन, तर सपना देखियो भने चाहिँ फेरि पुरा हुन्छ भनेर भन्छन् होइन।
हो, तर असम्भव चाहिँ छैन होइन, किनकि मौसमको हिसाबले हामीले वरदान पाइरहेका छौँ।
अब
काठमाडौँको जस्तो असाध्यै उत्कृष्ट मौसम त सायदै अरू सिटीहरूमा पाइन्छ होइन। त्यो भएर पनि काठमाडौँलाई बनाउन चाह्यो भने अझै पनि हामीले मन्दिरै मन्दिरको सहरको रूपमा र एकदमै बस्न योग्य सहरको रूपमा, खुसी भेटाउने सहरको रूपमा चाहिँ हामीले परिणत गर्न सक्छौँ। त्यसतर्फ सबैले उत्तिकै इफोर्ट चाहिँ लाउनुपर्छ आफ्नो ठाउँबाट। भन्दै अब जीवनमा मेहनत परिश्रम गर्न सक्यो भनेदेखि छोटो उमेरमै पनि अमर हुन सकिन्छ भन्ने कुरा भनौँ न, भन्ने कुराको असाध्यै बलियो त्यो प्रसङ्ग जोडिएको एकजना पात्र ब्रुसली, जसलाई सम्झिने दिन हो आज होइन। ब्रुसलीको आजकै दिन मृत्यु भएको थियो 1973मा, जसको जन्म 1940मा भएको थियो, चीन हङकङमा जन्म भएको र पछि चाहिँ अमेरिका गएर एउटा हलिउड स्टारकै रूपमा चाहिँ भनौँ न परिचित र मार्सल आर्टमा पनि असाध्यै सुपरिचित नाम ब्रुसली। ब्रुसलीको निधन भएको दिन हो, रहस्यमय निधन भनेर पनि बुझिन्छ दाइ।
32 वर्षकै उमेरमा उहाँको चाहिँ निधन भयो र निधनको कारण चाहिँ हुन्छ नि अब अलि रहस्यमय भनेर विभिन्न अड्कलबाजीहरू पनि गरिएका छन् होइन।
हो, हो,
अब हामी सानो हुनेलाई यस्तो गरेर फलानाले चाहिँ उसको श्रीमतीले के विष खुवाएर मारे रे भन्ने पनि अफवाहहरू पनि सुन्ने गर्थ्यौँ होइन।
हो,
र एकदम फास्टेस्ट हुन्छ नि त्यो चाहिँ अब जुन चाहिँ व्यक्तिका रूपमा पनि ब्रुसलीलाई लिने गरिन्छ क्या होइन।
हो, हो,
उहाँको त्यो किक पन्चहरू हुन्छ नि जुन त्यो अब हुन त मार्सल आर्टको त ओस्तादै भन्दा नि केही फरक पर्दैन ब्रुसलीलाई होइन।
हो, एकदमै हो,
अब यो खासमा मार्सल आर्ट सिक्ने कारण चाहिँ आफ्नो आत्मरक्षा र अरूसँग लड्नका लागि उहाँले चाहिँ मार्सल आर्ट सिक्नु भएको थियो, तर त्यही कारणले गर्दाखेरि पछि उहाँ चाहिँ हलिउडमा स्थापित हुनुभयो क्या फेरि।
हो। र उहाँको फ्यान चाहिँ बढी चाहिँ इस्ट एसियामै सबैभन्दा बढी छन्, बाटोमा हिँड्नै मुस्किल पर्थ्यो अरे होइन। र फिल्म पनि धेरै छैन, जम्मा 7वटा मात्रै फिल्म रिलिज भयो, तर त्यो मृत्युपछि 3वटा फिल्म रिलिज भयो होइन भन्ने कुराहरू आउँछ। उहाँको केही रहस्यमय कुराहरू छन्, केही रोचक कुराहरू पनि छन्। 5 फिट 8 इन्च अग्ला हुनुहुन्थ्यो उहाँ, उहाँको तौल चाहिँ 64 किलो थियो, तर उहाँमा अथाह तागत थियो। त्यो मान्छे हेर्दाखेरि यति तागत होला र भन्ने खालको थियो, कल्पनाभन्दा बाहिरको तागत थियो। उहाँलाई इतिहासकै सबैभन्दा छिटो या द्रुत व्यक्तिको रूपमा पनि हेर्ने गरिन्छ, बुझ्ने गरिन्छ। र ब्रुसलीले बदमासहरूसँग लड्नको लागि भनेर चाहिँ मार्सल आर्ट सिक्नु भएको थियो अरे पहिला, पछि त्यो नै उहाँको एउटा कला, एउटा साहस, एउटा भनौँ न परिचय बन्न पुग्यो।
र अर्को रमाइलो मलाई चाहिँ यहाँ लाग्यो, ब्रुसलीले चाहिँ खास पानी मन नपर्ने रहेछ होइन, अनि उहाँलाई पौडिन पनि नआउने र ब्रुसलीले आफ्नो पुरा जीवनमा केवल एकपटक मात्रै फाइट चाहिँ हार्नु भएछ क्या त्यसो होइन, त्यो पनि गजब कुरा हो होइन।
त्यो पनि एउटा रोचक कुरा हो। हो,
र अनि अर्को चाहिँ यस्तो क्यामेरा पर्सनहरूलाई पनि एकदम चाहिँ गाह्रो हुन्थ्यो अरे कि उहाँ एकदम फास्ट हुने भएको कारणले गर्दाखेरि स्लो मोसनमा देखाउनु पर्ने अवस्था चाहिँ आउँथ्यो।
त्यो खिच्नै गाह्रो नि, नत्र त कति कति पञ्च हान्नुभयो भन्ने कुरा त्यो देखाउनै गाह्रो भएर स्लो मोसनमा खिचिन्थ्यो अरे अधिकांश भिडियोहरू।
हो नि, हामीलाई पनि यहाँ हात यसो नगर्छ यता लिएर दायाँ बायाँ हुन्छ है भनेर हाम्रो जयराजजीले भन्नुहुन्छ नि बेला बेलामा होइन।
हो। र 60को दशकमा ब्रुसलीले मार्सल आर्ट सिकाउनको लागि भनेर $250 शुल्क लिनुहुन्थ्यो भन्ने पनि अर्को एउटा रोचक कुरा। त्यतिखेर $250 भनेको एकदमै राम्रो फी पनि हो होइन। र उहाँ स्वस्थ र एकदमै फिट हुँदाहुँदै नै मृत्यु भए पछाडि चाहिँ अघि पवन दाइले भन्नुभयो जस्तै रहस्यमय मृत्युको रूपमा अहिलेसम्म पनि रहस्यकै गर्भमा छ होइन। खास के कारणले भयो भनेर त एलर्जिक रियाक्सनबाट चाहिँ मृत्यु भयो भनिएको छ, तर अझै पनि ब्रुसलीको मृत्युलाई चाहिँ धेरैले रहस्यमय रूपमा हेर्छन्।
भने
यदि उहाँले पुरा उमेर बाँच्न पाउनु भएको भए ब्रुसलीको नाम अझै कति बलियो र कति स्थापित हुन्थ्यो होला। हुन त अलरेडी स्थापित नाम भइसकेको छ ब्रुसली। ब्रुसलीलाई हेरेर मार्सल आर्टमा लाग्ने होइन, यो विधामा लाग्नेहरू धेरै छन्, ब्रुसलीलाई चाहिँ एउटा आइडल मान्नेहरू धेरै छन्। आज हामी ब्रुसलीलाई, उहाँले पुर्याएको योगदानलाई, उहाँले गरेको मेहनत, परिश्रम र उपलब्धिलाई हृदयदेखि नै सम्झिन चाहन्छौँ। र सँगै अब ब्रेक लिने अवस्थामा छौँ। ब्रेकपछि आज हामी स्वास्थ्यसँग जोडिएको र विशेष त राष्ट्रिय खोप कार्यक्रम सरकारले असाध्यै महत्त्वाकांक्षी परियोजनाको रूपमा अघि बढाइरहेको छ र खोप चाहिँ को उपलब्धि भनौँ न, यो आर्थिक वर्ष 2081-82 चाहिँ सरकारले पहिलो पटक पूर्ण रूपमा खोप सुनिश्चितता र दिगोपना घोषणा गर्न सफल भएको छ र यसको सफलता पछाडिका विभिन्न आयाममा रहेर कुराकानी गर्न सरकार मातहत रहेकै निकायका जिम्मेवार प्रतिनिधिसँगको कुराकानी लिएर आउँछौँ। त्यसअघि लिँदैछौँ छोटो कमर्सियल ब्रेक।